यस्तो अब 42,000देखि लिएर हामीले 35-36 हजारसम्म नि त्यस्तै बेच्छौँ।
अँ,
अनि अब यस्तो यो च्याङ्रालाई अब 45,000देखि लिएर 40-42 हजारसम्म पनि त्यस्तैले बिक्री अब गर्न सक्छौँ भन्ने हाम्रो त्यस्तो हुन्छ।
उम्, उहुँ, यतातिर?
अब यस्तो सबै यो सियानवालालाई अब 32,000, त्यस्तै 30,000सम्मको अब त्यस्तै 28-29 हजारसम्मले हामी बिक्री गर्न सक्छौँ। उता ठुलाको अब त्यही 40-45 हजारसम्म नै त्यसरी अब बिक्री गर्न सकिन्छ सर।
अँ।
अब दसैँ त लाग्छ सर, नलाग्ने कुरो होइन। अब व्यापारको सिलसिलामा लागेपछि के गर्ने, अब पैसा कमाउँ भन्ने हुन्छ। अब रोजगार केही छैन, त्योबाट व्यापारतिरै लाग्ने मान्छेलाई दसैँको अब त्यति अब आखिरी लाग्न त धेरै लागेको हुन्छ।
घरमा परिवारमा बस्ने चाहना हुँदाहुँदै पनि हिँड्नु परेको छ।
अब चाहना हुँदाहुँदै पनि अब व्यापारतिरै लाग्नुपर्ने अवस्था भयो सर। लगभग 10-12 लाखसम्म पनि घाटा भएको यो गत वर्ष गएको वर्ष।
के कारणले घाटा भयो गत वर्ष?
अब एउटा यो खोर भन्छौँ, खोरको लगभग 10,000देखि लिएर 10-15 हजारसम्म तिर्छौँ सर हामी।
कति दिनको?
तर बिक्री ठिकै भइरहेछ भनौँ, त्यति नराम्रो त भएको छैन, बिक्री चाहिँ अलिक ठिकै गइरहेछ।
दाइ नमस्ते,
नमस्कार सर,
तपाईँको परिचय दिनुहोला।
मेरो नाम गोपीचन्द्र रोकाए सर, घर जुम्ला जिल्ला पातारासी वडापालिका 4 नम्बर वडा पर्छ, गाउँ लुमो भोटगाउँ।
अनि यो व्यवसाय गर्न थाल्नु भएको कति वर्ष भयो नि?
हजुर सर, यो भएको अहिले 2-3 वर्षसम्म, 3 वर्षसम्म भयो सर।
3 वर्ष अगाडि के गर्नुहुन्थ्यो?
पहिला अगाडि अब यस्तै फलफुल जडीबुटी घरमा व्यापार भइरहन्छ, तर चाहिँ यो 2-3 वर्षको अगाडि अब अहिले अब च्याङ्रातिर पनि लागौँ, पोखरातिर पनि जाउँ भन्ने भयो सर।
यो त सधैँभरि त हुँदैन नि, कहिलेकाहीँ यो चाडबाडमा मात्रै हुने व्यवसाय भयो। अरू बेला के गर्नुहुन्छ तपाईँ?
अरू बेला सर अब गाउँतिर जडीबुटीहरू फलफुल सबै जुम्लाको स्याउ आलुहरू सबै यता बिक्री भइरहन्छ सर।
यस तपाईँ चाहिँ ठेक्का लिने अनि बेच्ने हो,
हजुर सर, अनि ठेक्का लिने, अब उताको रेट मार्किङ खरिद गरेर हामीले बाहिर ल्याएर बेच्ने, सुर्खेत, नेपालगञ्ज, अब भनौँ कोलपुर, दाङतिर त्यस्तै गर्ने बेच्ने सर।
खरिद गर्ने अनि अलिकति नाफा लिएर। अहिले तपाईँ यो च्याङ्रा भेडाहरू अथवा थुमा पनि भनिन्छ होइन, यो लिएर जुम्लादेखि पोखरा आइपुग्नु भएको रहेछ।
हजुर सर। हजुर,
कति दिन लाग्यो तपाईँलाई जुम्लादेखि यहाँ आइपुग्न?
जुम्लादेखि सर हामीले 3 दिनसम्म, 3 दिन एक रात एक दुई रातसम्म त्यस्तै गरेर हामी पोखरा पुग्छौँ सर।
3 दिनभन्दा बढी समय लाग्यो।
लाग्छ सर।
अनि यो च्याङ्रा थुमाहरू चाहिँ कुन माध्यमबाट कसरी ल्याइ पुर्याउनु भयो यहाँनिर? हिँडेर त पक्कै होइन होला होइन?
ओ सर, हामीले अब जुम्लाबाट उता बझाङबाट ल्याउँदाखेरि, बाजुराबाट ल्याउँदाखेरि बिचमा तल सडकसम्म 2-4 दिन 4-5 दिनसम्म खरिद गरेर 4-5 दिनसम्म तलसम्म झार्नुपर्छ सर। त्यहाँदेखि उताबाट हामीले ट्रकमा हालेर लोड गरेर ल्याउँछौँ सर।
त्यहाँदेखि चाहिँ ट्रकमा हालेर पोखरासम्म ल्याउनु भयो।
हजुर सर,
कति लाग्यो भाडा ट्रकमा ल्याउँदा?
भाडा ल्याउँदा सर कोही 1 लाख अब 10,000, अब कोही 15,000सम्म त्यस्तै तिरेर ल्याउँछौँ।
तपाईँको ट्रकमा कतिवटा आयो भेडा च्याङ्रा गरेर?
अब सर ट्रकमा एउटा अब 12 चक्के भनेको अलिक बढी नै ल्याउँछ, 6 चक्के चाहिँ सर त्यही 60देखि लिएर 65सम्म त्यस्तै ल्याउँछ।
तपाईँले चाहिँ जम्मा कतिवटा ल्याउनु भएको छ अहिले?
मेरो सर 60वटा।
60वटा छ यो च्याङ्रा र थुमा गरेर।
हजुर सर, अब भनौँ 50-55वटा च्याङ्रा, थुमा भेडा अब 5वटा गरेर 60वटा।
तपाईँ आफूले चाहिँ जुम्लामा यो च्याङ्रा भेडाहरू पाल्नुहुन्न?
नै जुम्लामा त यो पनि हुन्छ सर हुन त, तर अलि योभन्दा अलि सानो जातको हुन्छ, तर उन्ना जातिको यो हुँदैन, अलि सानो जातिको हुन्छ।
तपाईँले पनि अन्तै जिल्लाबाट किनेर ल्याउने हो?
हजुर सर, बाहिर म बाहिरी जिल्लाबाट किनेर ल्याउने, म बाजुरा अनि बझाङबाट, बझाङ बाजुरा आउने त्यही नै हो।
विशेष बाजुरा? अरू कुन कुन जिल्लाबाट ल्याउनुहुन्छ? बझाङ, बाजुरा।
यो सेतो सेतो खाले भनेको आउने त्यही नै हो, त्यहीँबाट हो सर।
अहिले यहाँबाट चाहिँ तपाईँले बेच्ने मूल्य चाहिँ कति लिइरहनु भएको छ? थुमाको कति छ, च्याङ्राको कति छ?
अब सर थुमाको अलि सानो साइज छ भने त्यही अब 3500 40 हजारसम्म त्यस्तै गरेर बिक्री अब भइरहेछ भन्नु सर।
हजार। गत वर्षभन्दा यो वर्ष चाहिँ अलि सस्तो कि महँगो?
तर गत वर्ष गएको वर्षभन्दा नि सर त्यतिखेर त पछाडि अब फुलपातीको दिनमा त भन्यो भनेपछि धेरै झरेको थियो। यो वर्षमा अब च्याङ्रा कम भएको कारणले अलि बढ्ने जस्तो धेरै छ, सम्भावना छ सर।
मूल्य बढी हो कि घटी हो?
अलि बढी छ भनौँ।
बढी नै छ, पहिलाको भन्दा पनि बढी छ।
बढी छ सर, पोहोरभन्दा अहिले बढी नै छ।
भने मतलब तपाईँले किनेर ल्याउँदा पनि बढी पैसा तिर्न पर्यो।
अहिले किनेर ल्याउँदा पनि त्यहाँ उता पनि लगभग महँगै पर्ने भयो, त्यो भएर यहाँ अहिले पनि रेट बढी नै छ।
भनेपछि उहाँबाट स्वाभाविक रूपमा महँगो परेपछि यहाँ पनि किन्ने मान्छेहरूले बढी नै तिर्नु पर्यो अहिले।
तिर्नै पऱ्यो।
गत वर्ष कति कतिमा आउँथ्यो?
गत वर्षमा त सर अब उताको हामीले उताको ल्याउँदाखेरि अब त्यस्तै 29, 31, कुनै कोही ठाउँमा 32 पनि पर्छ।
29, 27, 23, 24, 28, 29, 30, 31, 32, 33, 34, 35।
यो ठुलो खाले त अब 35सम्म पनि पर्छ उता हाल्दाखेरि। अब सानो खालेमा त्यस्तै यो 25देखि लिएर त्यस्तै पर्छ।
सामान्यतया तपाईँले बेच्ने च्याङ्राहरू कति केजीसम्मका छन्, थुमाहरू कति केजीसम्मका छन्?
अब सर हामीसँग भए सानोदेखि लिएर अब 20-22 किलोदेखि 35-40 किलोसम्म पनि पुग्छ सर भेडाहरू। अनि च्याङ्राहरू चाहिँ सानो खाले पनि त्यही 20-25 किलोकोसम्मदेखि लिएर 40 किलोसम्म 45 किलोसम्मको निट मासु बस्ने खालको हुन्छ सर हामीसँग।
तपाईँलाई जुम्लादेखि यहाँसम्म ल्याउँदाखेरि कतिको चुनौती भयो?
चुनौती त सर यस्तै हो, अब दुःख त धेरै दुःख हुन्छ सर। बिचमा बाटोमा यिनीलाई बचाउनुपर्छ, घाँस हाल्नुपर्छ र गाडीमा ल्याउँदाखेरि बस्नुपर्छ, बहुत समस्या एकदमै दुःख हुने सर।
अहिले तपाईँ यो हेम्जा र हरिचोकको बिचमा हुनुहुन्छ, याम्दीभन्दा अलि यता होइन?
हजुर सर।
तपाईँ सधैँ यहीँ आएर बस्ने हो कि के हो?
हजुर सर, 2-3 वर्ष भयो सर यहीँ बसेको, यहीँ नै हो, यही ठाउँमा हो सर।
यही ठाउँमा हो? जुन ठाउँमा तपाईँको च्याङ्रा थुमाहरू अथवा भेडाहरू राख्नु भएको छ नि, यहाँको भाडा पनि तिर्नुपर्छ?
हजुर सर। हजुर सर, भाडा हामी लगभग अब त्यस्तै अब एउटा यो खोर भन्छौँ, खोरको लगभग 10,000-10,000देखि लिएर 10-15 हजारसम्म तिर्छौँ सर हामी।
कति दिनको?
अब दिन जति दिन हुन्छ त्यो हुँदैन, बसुन्जेलसम्म हामी त्यही हुन्छ, भ्याइन्जेलसम्म भनौँ सर।
बसुन्जेलको? कहिलेसम्म बस्नुहुन्छ त अब?
अब हामी दसैँको लगभग भनौँ एक बढीमा ढिलो भनेको 1-2 दिनसम्म त्यस्तै बिक्री गर्न त्यस्तै समय लाग्छ। कुनै अब अगाडि पनि हुनसक्छ सर भ्याइएर, यदि भ्याइएन भने दसैँको 1-2 दिन पछाडि पनि हुन्छ।
तपाईँ अनि दसैँको बेलामै घर छोडेर यता व्यापार गर्न आउनु भएको छ, दसैँ तपाईँलाई कतिको लागेको छ?
अब दसैँ त लाग्छ सर, नलाग्ने कुरो होइन। अब व्यापारको सिलसिलामा लागेपछि के गर्ने, अब पैसा कमाउँ भन्ने हुन्छ, अब रोजगार केही छैन, त्योबाट व्यापारतिरै लाग्ने मान्छेलाई दसैँको अब त्यति अब आखिरी लाग्न त धेरै लागेको हुन्छ हुन्छ।
घरमा परिवारमा बस्ने चाहना हुँदाहुँदै पनि हिँड्नु परेको छ,
चाहना हुँदाहुँदै पनि अब व्यापारतिरै लाग्नुपर्ने अवस्था भयो सर।
बाध्यता छ यो।
बाध्यतै छ सर, कि त भने अब बाहिर देश विदेशतिरै धाउनु पऱ्यो, होइन भने एउटा कुनै केही व्यवसाय गरौँ। अब एउटा आफ्नो सबैभन्दा त्यत्तिकै फाल्टु बस्नुभन्दा व्यवसाय गरेर नै खाउँ भन्ने एउटा अगाडि बढौँ भन्ने विचार हो सर।
कतिको चाहिँ बिक्री भइरहेछ अहिले चाहिँ?
अहिले चाहिँ सर तर बिक्री ठिकै भइरहेछ भनौँ, त्यति नराम्रो त भएको छैन, बिक्री चाहिँ अलिक ठिकै गइरहेछ।
कतिवटा गयो अहिलेसम्म?
अहिले एक दिनसम्म सर त्यही अहिलेसम्म 11-12 वटासम्म गएको छ।
11-12वटा बेचिसक्नुभयो।
गइसक्यो।
अनि कतिको बार्गेनिङ हुन्छ नि?
बार्गेनिङ त हुन्छ सर, अब उता पनि धेरै भन्छन् यतिसम्म दिनुपऱ्यो, 30-35 दिनुपऱ्यो, 32 दिनुपऱ्यो भन्छन्। तर हामीले पनि त्यस्तै अब बार्गेनिङ गर्छौँ, 30-35 अब 40-45सम्म पनि गर्छौँ हामी, 45सम्म बार्गेन त्यस्तै गर्छौँ, भइरहन्छ।
उहाँबाट यहाँसम्म ल्याउँदा मर्न त मरेन नि कुनै समस्याहरू त्यस्तोहरू?
नै समस्या त्यति भएन सर। हामीले अब व्यवस्थापन उता गाडीमा ट्रकमा पछाडिमा बसेर पनि राम्रै तरिकाले ल्यायौँ भनौँ।
कतिजना आउनु भएको छ तपाईँहरू जुम्लादेखि?
हामी सर म अब जुम्लाबाट आएका व्यापारी त धेरै हुनुहुन्छ होला।
धेरै हुनुहुन्छ। तपाईँको ग्रुपमा चाहिँ कतिजना?
अब म ग्रुप मेरो ग्रुपसँग आएका 3जना छौँ।
3जना हुनुहुन्छ।
अब मैले दुईजना चाहिँ गले ल्याएको भनौँ, भाइहरू सहयोगहरू भनौँ।
अरू भाइहरू ल्याउनु भएको छ, सहयोगीहरू भनौँ होइन? अब यो कहिलेसम्म सकिन्छ होला, अनुमान केही गर्नुभएको छ? कतिको माग छ अहिले बजारमा?
अनुमान सर अहिलेको अब ऊ हेर्ने भनेपछि च्याङ्रा हेर्ने भने धेरै कम भएको उनले गर्दा, तर बढीमा त्यही अझ 25 गतेसम्म लगभग फाइनल होला जस्तो देख्छु म।
25 गतेसम्म सकिन्छ कि भन्ने अनुमान छ।
अनुमान छ सर।
बढी चाहिँ यो थुमा अथवा भेडा बढी जान्छ कि च्याङ्रा बढी जान्छ?
तर जान त सर यहाँ के हुँदो रहेछ, जस्तै बढी त यसो हेर्दाखेरि च्याङ्रा नै बढी जाने, यो भेडा थुमा भनेको अलिक कमै जाँदो रहेछ, यहाँ च्याङ्रा नै बढी जाने एकदमै।
च्याङ्रा बढी गइराखेको छ अहिलेसम्म।
च्याङ्रा बढी नै जाने, आउँदाखेरि पनि उताबाट बढी नै आएको हुन्छ च्याङ्रा, तर यहाँ पनि मान्छेले खान चाहेको अलि च्याङ्रा नै बढी रुचाउने हुँदो रहेछ।
ओहो ओहो, अलिकति देखाउँदै मूल्य थोरै सुनाउन है, मूल्यहरू भनिदिनु न देखाउँदै, जस्तो यतापट्टिबाट सुरु गरौँ न अलिकति
हजुर हुन्छ हुन्छ।
भन्नु त, यतातिरको मूल्यहरू अलिअलि बताउनु त, भेडाहरू देखाउँदै, च्याङ्रा देखाउँदै।
ए भेडा हजुर सर, यसको अब 42,000देखि लिएर हामीले 35-36 हजारसम्म नि त्यस्तै बेच्छौँ। अनि अब यस्तो यो च्याङ्रालाई अब 45,000देखि लिएर 40-42 हजारसम्म पनि त्यस्तैले बिक्री अब गर्न सक्छौँ भन्ने हाम्रो त्यस्तो हुन्छ।
यतातिर।
अब यस्तो सबै यो सियानवालालाई अब 32,000, त्यस्तै 30,000सम्मको अब त्यस्तै 28-29 हजारसम्मले हामी बिक्री गर्न सक्छौँ। उता ठुलाको अब त्यही 40-45 हजारसम्म नै त्यसरी अब बिक्री गर्न सकिन्छ सर।
यति धेरै पैसा हालेर यो च्याङ्रा भेडाहरू चाहिँ किन खानुपर्ने रहेछ सर?
अब वर्षाको एकचोटि अब दसैँ आउँछ भन्ने हुन्छ, तर किन एउटा एकदमै हिमालमा बस्ने अब पाटनमा बस्ने हामीहरूलाई किन यो च्याङ्राको मासु नै एकदमै मिठो हुन्छ भनेर उनीहरूले धेरै रुचाउने हुँदो रहेछ नि सर। त्यो भएर च्याङ्रा बढी चाहने।
तपाईँहरूले पोखरा बाहेक अन्त चाहिँ बजार पाउनु भएको छैन?
अहिले सर अब हामीले आएको यहाँ 2-3 वर्ष भयो, अब यहीँ पोखरामा मात्रै आएको। जस्तै यस्तो सर कि गएपछि काठमाडौँमा जान्छ, अब नेपालमा पनि सुर्खेततिर दाङतिर त्यति अलि बाहिर जाँदैन सर।
विशेष चाहिँ पोखरै हो त्यसो भए।
बढी नै अब यहाँ मार्केट हुने भने नै पोखरा नै हो।
गत वर्ष कति ल्याउनु भएको थियो? सबै बेच्नुभयो?
अब गत वर्ष सर हामीसँग 2 गाडी थियो र ठिकै बिक्री त भयो, तर अलि रेट झरेर डाउन भएर नै बिक्री भएको।
कतिको नाफा भयो गत वर्ष?
गत वर्ष त सर लगभग हामी एकजना बराबरलाई कसैलाई 7 लाखसम्म पनि आयो, कसैलाई अब त्यस्तो पनि आयो सर।
7 लाखसम्म कमाउनु भयो?
त्यतिसम्म पनि होइन, घाटा आएको,
घाटा घाटा भएको?
घाटा
त्यति धेरै घाटा भयो?
भएको सर। लगभग 10-12 लाखसम्म पनि घाटा भएको यो गत वर्ष गएको वर्ष।
के कारणले घाटा भयो गत वर्ष?
गत वर्ष सर यो च्याङ्रा हेर्दाखेरि लगभग 10-12 हजार रुपियाँ जस्तै मुस्ताङ्गी च्याङ्रा थियो। हाम्रो यो बझाङ्गी च्याङ्रा अब 6, 5, 6, 7 हजारदेखि बढी नै थियो। त्यो भएर यहाँको मान्छेलाई मार्केट बढी नभएर सस्तोमा दिनुपर्ने एउटा बाध्यता।
सस्तोमै दिनु पर्यो, तपाईँलाई अलिकति पनि नाफा भएन।
नै नाफा हुन त घाटा, अब त्यत्रो घाटा भयो भने कहाँ नाफाको कुरै भएन सर।
यो वर्ष चाहिँ के होला त?
अब यो वर्ष हामीले यहाँको अवस्था च्याङ्राको अवस्था हेर्दाखेरि तर अलि नाफा भयो फाइदा होला जस्तो देख्छु।
नाफा होला कि भन्ने अनुमान गर्नुभएको छ।
अनुमान त्यस्तै उ छ सर।
हुन्छ ल, तपाईँको यो अब यहाँ किन्ने मान्छेहरू पनि धेरै आइरहनु भएको छ है, तपाईँलाई मैले धेरै भुलाउन चाहिनँ, समय दिनुभयो, आफ्नो भनाइहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ल हजुर सर, हो हजुर सर, ल हस् नमस्कार।